काठमाडौँ महानगरद्वारा बुद्धमाई अस्पताललाई 1 लाख जरिवाना, जलवायु न्यायबारे विश्व नेताको ध्यानाकर्षण गराएको छु प्रधानमन्त्री ओली। एमालेलाई दिएको जग्गा दान विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। भ्रष्टाचारीलाई कैद बाहिर बस्न दिनेबारे राज्य व्यवस्था समितिमा छलफल। विपदमा खोज तथा उद्धारका लागि थप हेलिकप्टर किन्न सिफारिस। टीआरसी सर्च कमिटीलाई पूर्णता दिन शीर्ष नेताहरू सहमत। सुर्खेतमा काङ्ग्रेस छाडेका सापकोटा बने रासोपा सभापति। असोजमा 53,000 नेपाली कामका लागि विदेशी। हेलिकप्टर उडानमा लगाइएको प्रतिबन्ध हट्यो। विपदजन्य घटनामा मृत्यु भएका प्रत्येक नेपालीका एकजना सदस्यको बीमा सरकारले गर्ने। कोशीको न्यूनतम साझा कार्यक्रममा क्यासिनो विकासदेखि गाँजा ब्रान्डिङसम्म। जेलबाट छुटे लगत्तै हत्या गरे, सेफ्टी टंकीमा शव लुकाए। खेल तथा अन्तिम समाचार रहनेछ। पाकिस्तानलाई 5-2 ले हराउँदै भारतको विजयी सुरुवात। दर्शकबिन नमस्कार, म पुचार घरे। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई रेगुलर रूपमा हेरिरहनु भएको छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। हाम्रो यो मेहनतका लागि एक लाइक र तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला। अब भने समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले बुद्धमाई अस्पताल टेकुलाई फोहोर व्यवस्थापनमा लापरवाही गरेका कारण 1 लाख रुपियाँ जरिवाना गरेको छ। चौथो पटक अनुगमन गर्दा पनि अवस्था सुधार नभएको र सुधार गर्ने प्रयास पनि नभएको देखेपछि जरिवाना तिराइएको हो। 2080 फागुन 11 गते पहिलो पटक अनुगमन भएको थियो। त्यस दिन नर्सिङ स्टेसनमा मेडिसिन ट्रली नभएको, भित्री कक्षहरूमा फोहोर फाल्ने बाल्टिन नभएको देखिएपछि अनुगमन टोलीले रङ संकेत सहितको बाल्टिनहरू फोहोर उत्पादन हुने एक ठाउँमा राख्न अनुरोध गरेको थियो। अनुगमनबाट फर्किएपछि हानिकारक फोहोर निर्मलीकरण गर्ने प्रणाली स्थापना गर्न पत्रचार गरिएको थियो। चैत 6 गते महानगरपालिकाले स्वास्थ्यजन्य फोहोर व्यवस्थापनमा कमी कमजोरी भएमा अस्पतालका कर्मचारीका लागि तालिम कार्यक्रम आयोजना गरेको थियो। तालिममा बुद्धमाईबाट प्रमुख प्रशासकीय अधिकृत राजेश तन्दुकार आफै सहभागी भएका थिए। तालिम सञ्चालन भएको भोलिपल्ट अनुगमन टोली फेरि अस्पताल पुग्यो। अवस्था पहिलेको भन्दा फरक थिएन। हानिकारक फोहोर र सामान्य फोहोर एकै ठाउँमा थियो। हानिकारक फोहोरका विषयमा गरिएको प्रश्नमा अस्पतालका प्रमुख प्रशासकीय अधिकृत तण्डुकारले प्रदर्शनी मार्गको काठमाडौँ मोडेल अस्पतालसँग सम्झौता गरेर व्यवस्थापनका लागि त्यतै पठाउने गरेको बताए। उनको कुराको तथ्य जाँच गर्न वातावरण निरीक्षण सृष्टि श्रेष्ठले मोडेल अस्पतालका नर्सिङ प्रमुखलाई फोन सम्पर्क गर्दा यो सूचना गलत भएको प्रमाणित भयो। कुराकानीका क्रममा तण्डुकारले कार्टुनमा प्याक गरेर निजी गाडीको डिकीमा राखेर हानिकारक फोहोर मोडेल लैजाने गरिएको बताएका। अनुगमन टोलीले गलत सूचना प्रवाह नगर्न समेत सचेत गरायो। 2081 वैशाख 17 गते महानगरपालिकाबाट सामान्य फोहोर संकलन गर्न गएको सवारी चालकले सामान्य फोहोरमा संक्रमित फोहोर देखेपछि फोहोर संकलन रोकेर 25,000 रुपियाँ जरिवाना गराएको थियो। अनुगमनका क्रममा गएको भदौ 22 गते अस्पतालमा तेस्रो पटक अनुगमन भयो। यति बेला भयभरको फोहोर एकै ठाउँमा जम्मा गरिएको थियो। अक्टोलेप मेसिन थिएन। फोहोर निर्मलीकरण गर्ने र व्यवस्थापन गर्ने योजनाका विषयमा अस्पताल प्रशासनले योजना दिन सकेन। यसो भएपछि अनुगमन टोलीले हानिकारक फोहोर निर्मलीकरण गरेर सामान्य बनाउन सुधारको मौका दियो र फर्कियो। तेस्रो मौकालाई अस्पतालले कसरी उपयोग गरेको छ हेर्नका लागि टोली फेरि बिहिबार अस्पताल पुगेको थियो। अस्पताल पुग्दा जम्मा गरेको फोहोर खाली थियो। फोहोर थुपारेको कोठामा बाफ बाहिर उडिरहेको अक्टोक्लेप राखिएको थियो। अक्टोक्लेपभित्र निर्मलीकरणका राखिएका वस्तुमा ताजा अवस्था रङमा भन्दा कुनै परिवर्तन थिएन। यसअघि थुपारिएको फोहोर खोइ त प्रश्नको जवाफ तण्डुकारले अक्टोलेपमा निर्मलीकरण गरेर महानगरपालिकाको गाडीमा पठाएको बताएका थिए। अनुगमन टोलीले राम्ररी निर्मलीकरण नभएको फोहोर महानगरपालिकाले उठाउन नसक्ने जनाउँदै फोहोर सङ्कलन गर्ने सवारी साधनका चालकलाई बोलाएको थियो। चालक आएपछि तण्डुकारले बोली फेरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष एउटै डिजिटल पेवाल मार्फत अन्तर्राष्ट्रिय ख्याति प्राप्त सञ्चार संस्थाका प्रिमियम समाचार सामग्री पढ्न र हेर्न पाइने गरी नेपाल रिपब्लिक मिडिया र संयुक्त राज्य अमेरिकाको न्युयोर्क टाइम्स बीचको सहकार्यबारे अवगत गराइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भेटमा प्रधानमन्त्री ओलीलाई न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डम्बन्स जोसनले नेपाल रिपब्लिक मिडियाका अध्यक्ष विनोदराज ग्यावली लगायतले भेटेर नेपालको डिजिटल मिडिया क्षेत्रमा उक्त पहिलो प्रयासबारे सो जानकारी गराएका हुन्। उक्त सहकार्यको बुधबारदेखि औपचारिक थालनी भएको थियो। सो अवसरमा जलवायु परिवर्तन, शैक्षिक सुधार र आर्थिक विकासमा संचार क्षेत्रको भूमिकाबारे छलफल समेत भएको थियो। प्रधानमन्त्री ओलीले गत महिना भएको संयुक्त राष्ट्र संघको 79औं महासभामा मञ्चमा आफूले गरेका सम्बोधनमा नेपालले कार्बन उत्सर्जनमा योगदान नगरे पनि जलवायु परिवर्तनको असर खेपिरहेकाले जलवायु न्यायका लागि क्षतिपूर्ति पाउनुपर्ने र नेपालका हिमालहरूको सुरक्षामा ध्यान दिन नसकिए समुद्रको तापक्रम वृद्धि हुने विषयमा गम्भीर ध्यानाकर्षण गराएको स्मरण गराए। हामी पृथ्वी र मान्छेको सुरक्षाका लागि आवाज मात्रै उठाइरहेका छैनौँ, व्यवहारत काम पनि गरिरहेका छौँ। यो काम नेपालका लागि मात्रै होइन, विश्वकै वातावरणीय सुरक्षामा योगदानका लागि हो। प्रधानमन्त्री ओलीले भने, हामीले हाइड्रो पावर र हाइड्रो इनर्जीका लागि पनि काम गरेका छौँ। संचार जगतले यस प्रयासबारे जनतालाई सुसूचित गर्न मद्दत गर्न सक्छ। प्रधानमन्त्री ओलीले नेपालको लोकतान्त्रिक संविधानको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको उच्च सम्मान गरेको तथा राज्यका सबै तहमा महिलाहरूको 33% अनिवार्य सहभागिता सुनिश्चित गरेको उल्लेख गर्दै लोकप्रिय सञ्चार माध्यमले सही सूचना लिएर त्यसलाई सम्प्रेषण गर्नुपर्नेमा जोड दिए। हाइड्रोकार्बन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फोसिल फ्युलका निर्देशक हरजित सिंहले जलवायु न्यायबारे प्रधानमन्त्री ओलीको सुस्पष्ट बुझाइरहेको र यस मामिलामा प्रधानमन्त्री ओली दक्षिण एसियाकै नेता भएको अनुभूति व्यक्त गरे। भेटका अवसरमा नेपाल रिपब्लिक मिडियाका सञ्चालक शोभा ग्यावाली, प्रमुख कार्यकारी अधिकृत समृद्धि ग्यावाली, न्युयोर्क टाइम्सका हेलेना फ्युवा पनि सहभागी थिए। नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि व्यापारी मिनबहादुर गुरुङले जग्गा दान दिनु भ्रष्टाचारजन्य अपराध भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सत्य र न्यायको खोजी अभियानको तर्फबाट अधिवक्ता ज्ञानबहादुर बस्नेत लगायतले बिहिबार रिट निवेदन पेश गरेका हुन्। गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा एमाले पार्टी कार्यालयको लागि अरबौं जमिन दान गरेर असोज 25 गते प्रधानमन्त्री केपी ओलीले भवनको शिलान्यास समेत गरिसकेको कार्यलाई गम्भीर भ्रष्टाचारजन्य अपराध, राज्य सत्ताको भयानक दुरुपयोग र नैतिक र कानुनी अपचलन भएको भन्दै जग्गा लेनदेन दान कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। तर सर्वोच्च अदालतले प्रशासनले उक्त रिट अध्ययन सकेसँगै दर्ता नगर्ने तयारी गरेको छ। सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेले रिट निवेदनको प्रक्रिया नपुगेको र सरकारवाला पनि नदेखिएकाले दरपीठको आदेश गर्ने तयारी भएको बताएका छन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले शुल्क बुझाएर कारागार बाहिर बस्न दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका तर निश्चित अवधिभन्दा कम कैद सजाय तोकिएकाहरूलाई कैद बाहिर रहन दिनुपर्ने विषयमा राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिमा छलफल भएको हो। अहिलेसम्म अवधिबारे यकिन भइसकेको छैन, तर माननीयज्यूहरूले 3 वर्षभन्दा कम सजाय पाउनेहरूलाई शुल्क बुझाएर कैद बस्न नपर्ने सुविधा दिने हो कि भनेर एकपटक छलफल गर्नुभएको छ। उपसमितिका एक सदस्यले भने कारागारमा कैदीबन्दीको धेरै चाप भएकाले यो विकल्पमा छलफल भएको ती सांसदले बताएका छन्। फौजदारी कसुरमा नकारात्मक सूचीमा रहेका बाहेक अरू कसुरमा दोषी ठहर भएका कैदीहरूले कारागारमा असल चालचलन देखाएमा आधा अवधिसम्म कैद मिनाहा पाउन सक्छन्। भ्रष्टाचार बाहेक अरू फौजदारी कसुरमा 1 वर्षभन्दा कम कैद तोकिएका कसुरदारहरूले दैनिक 300 रुपियाँका दरले शुल्क बुझाएमा कारागार बस्नु पर्दैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको समयमा हुने खोज तथा उद्धारका लागि थप हेलिकप्टर चाहिने निष्कर्ष निकालेको छ। बिहिबार बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले विपदका बेला खोज तथा उद्धारका लागि हेलिकप्टर अपुग भएको निष्कर्ष निकालेको छ। प्राधिकरणका सहसचिव बसन्त अधिकारीका अनुसार थप हेलिकप्टर किन्न र खोज्न तथा उद्धारका लागि अत्यावश्यक सामग्री किन्न प्राधिकरणकै राष्ट्रिय परिषदलाई सिफारिस गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने यो परिषदको बैठक शुक्रबारका लागि बोलाइएको छ। विपद खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संस्थामा हेलिकप्टर चाहिएको हामीले महसुस गर्यौं। त्यस्तै खोज तथा उद्धार कार्यमा चाहिने उपकरणको पनि व्यवस्थापन हुन भोलि बस्ने राष्ट्रिय परिषदको बैठकलाई सिफारिस गर्ने निर्णय भएको छ, अधिकारीले भने। यस्तै यस वर्ष मनसुन अवधि जेठ 28 देखि असोज 26 गतेसम्म विपदबाट मृत्यु भएकाहरूको परिवारका लागि एक सदस्यको बीमा गर्न पनि सिफारिस गरिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिसका लागि गठित सर्च कमिटीलाई पूर्णता दिन प्रमुख तीन दल सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी आयोग छिटो गठन गर्ने बारे छलफल भएको बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जानकारी दिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई सरकारले संशोधन गरिसकेको छ, तर हाल सत्य निरूपण तथा मेलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छन्। सरकारले यसअघि नै पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा दुवै आयोगका पदाधिकारी सिफारिस समिति सर्च कमिटी गठन गरेको थियो, तर राष्ट्रिय मानव अधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले पूर्णता पाउन सकेको थिएन। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सर्च कमिटीलाई पूर्णता दिने सहमति माओवादी उपमहासचिव बस्नेतले बताए। अब सरकारले आयोगलाई सदस्य पठाउन आग्रह गर्छ, उनले भने। उपमहासचिव बस्नेतका अनुसार 1-2 दिनभित्रै सर्च कमिटीले पूर्णता पाउँछ। महान्यायाधिवक्ता रमेश बडालले पनि संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढाउने विषयमा सकारात्मक छलफल भएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सुर्खेत जिल्ला कमिटिको सभापतिमा रमेश कुमार सापकोटा चयन भएका छन्। बिहिबार प्रदेश राजधानी वीरेन्द्रनगरमा भएको पहिलो जिल्ला भेलाले सापकोटालाई सभापतिमा सर्वसम्मत चयन गरेको हो। यसअघि नेपाली कांग्रेसको वीरेन्द्रनगर कमिटी सचिव रहेका सापकोटाले बुधबार मात्रै पदबाट राजीनामा दिएका थिए। उनले कांग्रेस नगर सचिवबाट राजीनामा दिनुको कारण भने कार्यव्यस्तता देखाएका थिए, तर कांग्रेस नेतृत्वको पेलानका कारण राजीनामा दिएको उनी निकट नेताहरू बताउँछन्। सुर्खेत काँक्रे बिहार यातायात प्रणालीको अध्यक्ष समेत रहेका सापकोटा यातायात समितिमा पछिल्लो समय देखिएको विवादकै कारण पार्टी परित्याग गरेको नेताहरू बताउँछन्। कांग्रेस नेतृत्वको सरकार ठिक नभएकै कारण आफूले पार्टी परित्याग गरेको सापकोटाले बताए। पहिलो कुरा कंग्रेसभित्र नेतृत्वको व्यवहार नै ठिक भएन, दमनकारी व्यवहार देखियो, सभापति सापकोटाले भने। अर्को कुरा दमनकारी नेतृत्व र पुरानो ढहराको राजनीतिबाट परिवर्तन हुने आश नदेखेपछि विद्रोह गरेको हुँ। यस्तै रासोपा सुर्खेतको उपसभापतिमा जगत बस्नेत, सचिवमा विनम शाही, सहसचिवमा भूपेन्द्र बहादुर थापा, कोषाध्यक्षमा दिल्ली सरा सलामी चयन भएका छन्। यस्तै सदस्यहरूमा हिरा सिंह थापा, केशरी ओली, बालकृष्ण शर्मा, मोहन सिंह खत्री, किशोर थापा, राहुल विक र शान्ति विसुङ्के सहित 13 सदस्य नयाँ कार्य समिति चयन भएको रासोपा कर्णाली प्रदेश प्रवक्ता हरिप्रसाद अधिकारीले जानकारी दिए। प्रथम जिल्ला अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका केन्द्रीय सदस्य सन्तोष परिवारको प्रमुख आतिथ्यतामा सुर्खेत भेला सम्पन्न भएको छ। करिब 70 जना युवाहरू रासोपामा प्रवेश गरेको प्रवक्ता अधिकारीले जानकारी दिए। दशैं पर्वका कारण असोज महिनामा रोजगारीका लागि विदेश जाने नेपालीको संख्या केही घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार असोज महिनामा 47,443 पुरुष र 6,082 जना महिला गरी 53,525 नेपाली रोजगारीका लागि विदेश गएका छन्। यो संख्या नयाँ र पुनः श्रम स्वीकृति लिनेको संख्या रहेको विभागले जनाएको छ। साउनमा 60,000 र भदौमा 57,000 नेपाली वैदेशिक रोजगारीका लागि गएका थिए। विभागका निर्देशक गुरुदत्त सुवेदीले चाडबाडको मुखमा पनि रोजगारीको खोजीमा वैदेशिक रोजगारीमा जाने क्रम नरोकिएको बताए। उनका अनुसार असोजमा रोजगारीको खोजीमा नेपालीहरू सबैभन्दा धेरै खाडी मुलुक गएका छन्। असोजमा 17,000 नेपाली युएई गएका छन्। त्यस्तै साउदीमा 10,000, कतारमा 9,700, कुवेतमा 3,800 जना नेपाली रोजगारीका लागि गएका विभागका सूचना अधिकारी सुवेदीले बताए। युरोपेली देश रोमानियामा 2,200, क्रोएसियामा 783, साइप्रसमा 485 जना रोजगारीका लागि गएका छन्। त्यस्तै जापानमा 1,456 र दक्षिण कोरियामा 1,106 श्रमिक रोजगारीको खोजीमा गएका छन्। असोजमा सबैभन्दा धेरै धनुषा जिल्लाका नागरिक वैदेशिक रोजगारीका लागि गएका छन्। विभागका अनुसार धनुषाबाट 2,944 विदेश गएका छन्। त्यस्तै झापाबाट 2,545, सिराहाबाट 2,341, मोरङबाट 2,186, महोत्तरीबाट 2,289, सुनसरीबाट 1,828 जना वैदेशिक रोजगारीमा गएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले मनसुनमा हेलिकप्टर उडानका लागि लगाइएको प्रतिबन्ध हटाइएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार मनसुन सकिए लगत्तै हेलिकप्टर उडानमा लगाइएको प्रतिबन्ध हटाइएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुन सकिएको घोषणा गरेसँगै प्राधिकरणले मनसुनमा हेलिकप्टरको उडानका लागि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। उनले भने, मनसुन सिजनमा हेलिकप्टरको हिमाल नजिक गएर साइट सिन देखाउने माउन्टेन फ्लाइट, हेलिकप्टरको तल सामान झुन्ड्याएर गर्ने सिलिङ फ्लाइट, पुष्पवृष्टि फ्लाइट उडानको प्रतिबन्ध हटाएको छ। प्राधिकरणले वर्षाको समयमा हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि हरेक वर्ष मनसुन समयमा यस्तो प्रकृतिको हेलिकप्टर उडानमाथि प्रतिबन्ध लगाउँदै आएको छ। मौसम पूर्वानुमान महाशाखाले 12 अक्टोबरदेखि नेपालबाट मनसुन बाहिरिएको घोषणा गरेको थियो। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रिएर अक्टोबर 2 तारिक बाहिरिन्छ। यो वर्ष जुन 10बाट सुरु भएको मनसुन अक्टोबर 12 देखि नेपालबाट बाहिरिएको थियो। मनसुनको समयमा जतिबेला पनि मौसम परिवर्तन हुन सक्ने र हेलिकप्टर उडानमा जोखिम हुने भएकाले प्राधिकरणले हेलिकप्टरको उडानमा प्रतिबन्ध लगाएको सूचना अधिकारी भुलको भनाइ छ। यसैबीच हेलिकप्टर उडानको अनुमति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयबाटै दिने व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। उनले मनसुन हटेसँगै नर्मल कार्गो तथा प्यासेन्जर उडान र उपत्यकाभित्र हुने उडानको अनुमति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै दिने व्यवस्था गरिएको बताए। यसअघि 13 जुलाई 2023मा मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि हेलिकप्टर उडानका लागि लिनुपर्ने सबै उडानको अनुमति प्राधिकरण प्रधान कार्यालयबाटै दिने व्यवस्था गरिएको थियो। काठमाडौँ उपत्यका बाहिरको हकमा मात्रै केन्द्रीय कार्यालयले हेलिकप्टर उडानको अनुमति दिने प्राधिकरणले जनाएको छ। अब पाइलटको चेक, नन कमर्सियल सिलिङ र अन्य विमानस्थलबाट सुरु हुने उडान मात्रै अनुमतिका लागि प्राधिकरण प्रधान कार्यालय जानुपर्ने व्यवस्था गरिएको छ। अघिल्लो वर्ष मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि देशभरको सम्पूर्ण हेलिकप्टर उडानको अनुमति प्रधान कार्यालयबाट दिने व्यवस्था गरेका थियौं। अहिले काठमाडौँ विमानस्थल र उपत्यकाबाट सञ्चालन हुने हेलिकप्टरको हकमा उडान अनुमति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दिने गरी प्राधिकरणले विमानस्थललाई अधिकार फिर्ता गरेको छ। असोज 24 गतेदेखि अनुमति पहिला जसरी दिन्थ्यो त्यसै गरी हुने व्यवस्था गरिएको छ, प्राधिकरणका सूचना अधिकारी भुलले भने। मनसुन भित्रिएपछिका विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा सरकारले गर्ने सिफारिस गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 सम्ममा विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताए। उनले पश्चिम नेपालमा एक वर्ष अघि गएको भूकम्प, जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय भएको बताए। त्यस्तै समितिले विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर आवश्यक रहेको र खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय भएको बताए। उनले भने, नेपाल सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 10 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई राहत सहयोगको रूपमा केही रकम उपलब्ध गराउने निर्णय गरेको छ। जम्मा 71वटा स्थानीय तहलाई उहाँहरूले स्थानीय तहमा भएको क्षतिको आकलन गरेका छौँ। त्यसका लागि हामीले 3 क्याटेगोरीमा स्थानीय तहलाई विभाजन गरेका छौँ। त्यो अन्तर्गत पहिलो क्याटेगोरीका 9वटा स्थानीय तहलाई 1 करोडका दरले, दोस्रो क्याटेगोरीका 12वटा स्थानीय तहलाई 75 लाखका दरले र तेस्रो क्याटेगोरीको 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने। ती स्थानीय तहले गर्ने खर्च क्रममा सामान्य प्रक्रियामा व्यवस्था राखिएको छ। विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर चाहिएको कुरा अहिले पनि हामीले महसुस गरेका छौँ। उनले भने, खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण पनि भोलि बस्दै गरेको विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय भएको छ। पश्चिम नेपालमा एक वर्ष अघि गएको भूकम्पमा जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय भएको छ। मनसुन सुरु भइसकेपछि 2081 जेठ 28बाट असोज 26 सम्ममा विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा नेपाल सरकारले गर्ने हिसाबले सिफारिस गरिएको छ। विपदजन्य घटना अहिलेका र पहिलेका पनि जति पनि विपदजन्य घटना भए त्यसको खोज तथा उद्धार कार्यमा निजी क्षेत्रको संलग्नता उच्च कदर गर्दै अबको कार्यकारी समितिको बैठकमा उहाँहरूलाई पनि आमन्त्रण गर्ने निर्णय भएको छ। सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 10 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। कोशी प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम तयार भएको छ। 6 असोजमा गठित कांग्रेस र एमालेका 3-3 जना नेता रहेको कार्यदलले बिहिबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। उक्त कार्यक्रम परिषद बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। कार्यदलले बुझाएको 8 पेज लामो न्यूनतम साझा कार्यक्रम मस्यौदा 15वटा नीति, 5वटा उपशीर्षक र 75वटा उपबुँदा समावेश छन्। न्यूनतम साझा कार्यक्रममा क्यासिनो विकासदेखि गाँजा उत्पादनसम्मका विषयले प्रवेश पाएका छन्। विराटनगरमा 2 र झापाको धुलाबारीमा एउटा क्यासिनो छ। अनुगमन नहुँदा नेपालीहरू निर्बाध रूपमा क्यासिनोमा प्रवेश गर्छन्। कार्यदलका सदस्य तथा एमाले प्रमुख सचेतक रेवती रमन भण्डारीले विदेशी पर्यटकलाई आकर्षित गर्नका लागि साझा कार्यक्रममा क्यासिनोको विषय समावेश भएको बताए। पर्यटन क्षेत्रको विकासका लागि सरकारले छिमेकी देशका मुख्य सहरहरूमा टुरिज्म सो गर्ने, प्रदेशमा भौतिक संरचना विस्तार गर्ने, विराटनगर र भद्रपुरबाट अन्तर्देशीय उडान तथा माउन्टेन फ्लाइट गर्ने लगायत योजना सरकारको न्यूनतम साझा कार्यक्रममा छ। खुरकोट चतरा, टुम्लिङटार चतरा, ताप्लेजुङ तमोर दोभान चतरा जल यातायातको सम्भाव्यता अध्ययन गर्ने योजना पनि कार्यक्रममा छ। प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रमको सूचीमा राष्ट्रिय आय र नागरिकको आयमा वृद्धि गर्न व्यवस्थित ढंगले गाँजा उत्पादन गर्न तथा स्थानीय स्तरमा उत्पादन हुने रक्सी ब्रान्डिङ गरी दुवै वस्तुलाई मान्यता दिलाउन संघीय सरकारसँग समन्वयात्मक पहल र प्रयत्न गर्ने उल्लेख छ। सरकारले गर्भवती तथा सुत्केरी महिला र 10 वर्ष मुनिका बालबालिकाको उपचारलाई प्रभावकारी बनाउने र उपचार निशुल्क गर्ने विषयलाई विकेन्द्रीकृत गर्दै सेवा विस्तार गर्ने, शैलेजा आचार्य हृदय रोग केन्द्र विराटनगरलाई नयाँ ढंगले सञ्चालन गर्ने लगायत प्राथमिकता छन्। सरकारले विद्यालय शिक्षालाई उत्पादनसँग जोड्नका लागि अत्यावश्यक नीति तथा कार्यक्रम तय गरी कार्यान्वयन गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। बाँकेमा टाउको बिनाको शव भेटिएको प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले 2 साता अघि जेलबाट छुटेका एक युवकलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी धर्मराज भण्डारीका अनुसार घटनामा संलग्न रहेको आशंकामा रोल्पाको माडी गाउँपालिका 6 का 24 वर्षका अनिल परियार पक्राउ परेका हुन्। उनी जबरजस्ती करणी सम्बन्धी मुद्दामा 2 वर्ष 9 महिना जेल बसेर यही 13 असोजमा बाँकेको नवस्ता कारागारबाट छुटेका थिए। कोहलपुर नगरपालिका 8 स्थित सरस्वती चोक जाने बाटोमा प्रहरीले 27 भदौमा टाउको बिनाको शव फेला पारेको थियो। लगत्तै प्रहरीले तालिम प्राप्त कुकुरसहित टोली घटनास्थलमा लगेर अनुसन्धान थालेको थियो। पछि मृतक कोहलपुरको नहरटोल बस्ने चन्द्रबहादुर कामे भएको खुलेको थियो। उनी सामान्य मजदुरी गरेर गुजारा चलाउँदै आएका व्यक्ति हुन्। प्रहरीका अनुसार पक्राउ परेका परियार बसेको आफन्तको घरको सेफ्टी ट्याङ्कीबाट मृतकको टाउको र घटनामा प्रयोग भएको हतियारसहित बरामद गरिएको छ। आजको लागि अन्तिम तथा खेल समाचार छ। पाकिस्तानलाई 5-2 ले हराउँदै भारत विजयीको सुरुवातमा। बिहिबार सुरु भएको साफ वुमेन च्याम्पियनसिपमा पाकिस्तानलाई 5-2 ले हराउँदै भारतले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा भारतका लागि डाङमेई ग्रेसले 2 गोल गरिन् भने मनिषा कल्याण, वाला देवी र ज्योति चौहानले 1-1 गोल गरे। पाकिस्तानका लागि सुहा सिरानी र कायला मारी सिद्दिकीले 1-1 गोल गरे। यसै खेलबाट भारतकी कप्तान असलता देवीले 100औं अन्तर्राष्ट्रिय खेल पूरा गरिन्। खेलको सुरुवातदेखि नै पाकिस्तानमाथि दबाव बनाएको भारतले खेलको 5औं मिनेटमै डाङमेई ग्रेसले गोल गर्दै भारतलाई अग्रता दिलाइन्। यस्तै मनिषा कल्याणले 17औं मिनेटमा गोल गर्दै भारतको अग्रता दोब्बर पारिन्। 35औं मिनेटमा बाला देवीले गोल गरेपछि भारतले 3-0 को अग्रता बनायो। बक्सभित्र प्राप्त फ्री किकमा मनिषाले बाला देवीलाई सर्ट पास दिएकी थिइन् र त्यसमा बाला देवीले गोल गर्दै भारतका लागि आफ्नो 50औं अन्तर्राष्ट्रिय गोल पूरा गरिन्। यसका साथै आजका लागि समाचारको क्रम यहीँ सकिन्छ। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाईँहरूको दिन सुखद रहोस्। हस्त नमस्ते।